राजधानीका विभिन्न सार्वजनिक स्थानहरूमा अहिले खुलेआम धुम्रपान तथा मद्यपान गर्नेको संख्या बढ्दै गएको छ। काठमाडौँ प्रहरी परिसरले सार्वजनिक स्थलमा धुम्रपान तथा सुर्तीजन्य वस्तु सेवन गर्नेमाथि कारबाही शुरू नगरेको भने होइन, तर प्रभावकारी भने हुन सकेको छैन। 2072 साल फागुन 14 गते काठमाडौँ प्रहरी परिसरले सार्वजनिक स्थानमा धुम्रपान गर्नेहरूमाथि कारबाही प्रक्रिया अघि बढाइएको थियो। सुरुवाती चरणमा 1000 भन्दा बढी व्यक्तिहरूमाथि कारबाही पनि भयो, तर समय बितेसँगै कारबाही प्रक्रियालाई सुस्त बनाएपछि अहिले राजधानीको विभिन्न स्थानहरूमा जताततै धुम्रपान सेवन गरेको दृश्य देख्न सकिन्छ। सार्वजनिक स्थानमा धुम्रपान र सुर्तीजन्य पदार्थ सेवन गर्नेहरूले गर्दा अन्य व्यक्तिहरूलाई पनि असर पर्ने गरेको छ। नेपाल प्रहरीले अभियानको रूपमा नै चालेको पाइला प्रभावकारी नहुँदा सर्वसाधारण यसप्रति विश्वस्त हुन सकेको छैन।
सरकारको चाहिँ पब्लिक चाहिँ यसरी कसैले पनि खाइराखेका छन्, कसैले नखाएको छन् होइन। खानुभन्दा 5-25 मात्रै नखाएका होलान्, तर किनभने अब 95% खाएका छन् नि, त्यसको लागि त सरकारलाई त उनीहरूले कन्भिन्स गर्न सक्दै सक्दैनन् नि।
जनताको हितको लागि सरकारले पनि पर्याप्त सूचना प्रवाह, प्रशिक्षण, सुपरभिजन भनौँ न, एक प्रकारको चाहिँ पब्लिक लेभलमा एउटा निगरानी र त्यसको पेनल्टी सिस्टम। हाम्रो यहाँ पेनल्टी सिस्टम छैन। पेनलाइज गर्नुपर्छ, मतलब दण्डित गर्नुपर्छ। दण्डित नगरेपछि जनताले कसरी रेस्पोन्स गर्छन् त?
सार्वजनिक स्थलमा धुम्रपान तथा सुर्तीजन्य सेवन गर्नेहरूमाथि रोक लगाउन काठमाडौँ प्रहरी परिसरले राजधानीको 14वटै वृत्तका प्रहरी निरीक्षकको नेतृत्वमा टोली खटाइएको छ। टोलीले प्रभावकारी काम गर्न नसकेपछि अहिले पुनः काठमाडौँ प्रहरी परिसरले 22 गतेबाट अभियानलाई निरन्तरता दिन लागेको हो।
विभिन्न ठाउँमा सूचना पनि दियौँ र त्यो भएन भने हामी फेरि त्यसलाई चाहिँ अलिकति जरिमानाको हिसाबले गर्नुपर्ने कामहरू पनि अगाडि बढाउँछौँ। त्यसको लागि हाम्रो काम चाहिँ भइरहेछ। यो रोकिएको होइन, बिचमा चाहिँ अलिकति हामी यसमा फुर्सद नभएर त्यो गर्न सकिरहेको थिएनौँ। अब यसलाई चाहिँ नि काठमाडौँ र भक्तपुर, ललितपुर तिनै जिल्लामा पनि सञ्चालन गर्ने हिसाबले यो चाहिँ हाम्रो एउटा मिटिङ भइसकेको छ र अब छिटै फेरि यो कार्यक्रम हाम्रो अगाडि बढ्छ।
राजधानीका कारागारहरूमा बस्ने कैदीहरूमा 50% भन्दा बढी लागू पदार्थको मुद्दामा परेका व्यक्तिहरू छन्। सार्वजनिक स्थानमा गरिएका धुम्रपानले गर्दा अन्य सर्वसाधारणलाई पनि शास्ति खेप्नु परिरहेको छ। धुम्रपानको सेवनले मात्र नेपालमा प्रति वर्ष विभिन्न रोगको शिकार भई 30,000 भन्दा बढी मानिसको मृत्यु हुने गरेको छ। एबी न्यूज खबरका लागि क्यामेरामा सबिन महर्जनका साथ मनिका खतिवड़ा, काठमाडौँ।